ल भाइ, कस्तो लाग्यो चारवटा चक्लेट जितेर भन्दा? हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। साथीहरू, आज चाहिँ शनिबार। तपाईँहरूलाई मैले हिजो भनेको थिएँ, हामी जङ्गल जाँदाखेरि चाहिँ ढुङ्गाहरू खोज्नलाई गएको थियौँ। त्यो ढुङ्गा चाहिँ कसरी युज गर्छ भनेर तपाईँहरूलाई चाहिँ म आज भन्ने छु। हुन्छ साथीहरू, अब चाहिँ म तपाईँहरूलाई चर्चमा लानेछु है। उहाँ चाहिँ भाइ बहिनीहरू ड्रइङ गरिरहेछ, मलाई कुर्दैछन्। साथीहरू, आज चाहिँ पानी परेको भएर यस्तो बब्बाल भ्यू, आकाश पनि कालो कालो चाहिँ आँपको बोट पनि छ है। म चाहिँ आइपुगेँ चर्चमा। साथीहरू, म चाहिँ चर्चभित्र आइपुगेँ। यहाँ चाहिँ भाइ बहिनीहरू रमाइलो गर्दै रहेछन् भन्नाले गीत गाउँदै रहेछन्। ल भुराहरू, हाई भनौ। अब चाहिँ गीत गाउँछ यिनीहरू।
हाम्रो प्रभुलाई, सृष्टिकर्ता परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। सबैजना आँखा बन्द गर्दै उपस्थित। समयमा धन्यवाद, हाम्रो जीवन उपस्थित तपाईँको नामहरू हाम्रो सबै कुराको लागि धन्यवाद। येशू प्रभु।
साथीहरू, अब चाहिँ भाइ बहिनीहरूलाई हामीले गेम खेलाउन थालिरहेछौँ। यो गेम चाहिँ तपाईँहरूलाई पक्कै पनि थाहा होला। यहाँनिर चाहिँ अब एक्सप्लेन गर्छ मन्जुजीले।
साथीहरू, गेम चाहिँ कस्तो छ भने यहाँ जतिवटा मैले थोकहरू राखेको छु, चार थोक, ठ्याक्कै यहाँ माथि पनि ठ्याक्कै मिल्यो भने भाइ बहिनीहरूले एकदमै नेपालको सबभन्दा महँगो चक्लेट पाउँछ, जुन चाहिँ इक्लेस हो।
अच्छा।
साथी हो, यहाँनिर चारवटा चक्लेट जित्ने भाइ चाहिँ यहाँनिर छ है। ल भाइ, कस्तो लाग्यो चारवटा चक्लेट जितेर भन्दा? राम्रो लाग्यो। तिम्रो नाम के हो रे? निशान। ल भाइ, चक्लेट मिठो छ नि है? नेपालकै ब्रान्डेड चक्लेट इक्लेस। साथीहरू, यहाँनिर चाहिँ भाइ बहिनीहरूलाई किताबहरू पढाउँदैछ है। हिजो लिएर आएको ढुङ्गामा चाहिँ आर्ट गर्नलाई फुपूले चाहिँ यहाँनिर भाइ बहिनीहरूलाई सिकाउँदैछ है। साथीहरू, फाइनली चाहिँ भाइ बहिनीहरूले चाहिँ त्यो ढुङ्गामा आर्ट गरेर चाहिँ यस्तो बनाएको छ है, हेर्नुहोस्।
हाम्रो साथमा सधैँ तपाईँ हुनुहोस्। प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन।
साथीहरू, अब चाहिँ भाइ बहिनीहरूको छोटो मिठो सङ्गति सकेपछि चाहिँ अब चाहिँ ठुलोहरू सबैजनाको 10 बजीदेखि 12 बजीसम्म सुरु हुन्छ। साथीहरू, म चाहिँ चर्चभित्र आइपुगेँ है।
सबैजनालाई जय मसीह।
जय मसीह।
प्रभुलाई महिमा भएको होस्। धन्यवाद दिन चाहन्छु यस समय तपाईँहरूसँग फेरि पनि सँगै रहेर सङ्गति गर्न पाउँदाखेरि, किन भन्दाखेरि बाइबलले भन्छ, तिमीहरू एक अर्का भेला हुन नछोड। आमेन। मलाई अट्याउन नदिनुहोस् मेरो नजरहरू, येशू तपाईँको महिमित मुहारबाट। म त दिनभरि तपाईँलाई प्रसन्न पार्न चाहन्छु, तपाईँको उपस्थितिमा जिएर। नाच्दै गाउनेछौँ है हामी सबैजना, येशूको महिमाको लागि, केवल कसैको लागि होइन है। मन यो मान्दैन निराशै, मन यो मान्दैन येशूको निम्ति नगाएसम्म। मन यो मान्दैन, मन यो मान्दैन, ताली बजाउँदै। मन यो मान्दैन निराशै, मन यो मान्दैन येशूको निम्ति नगाएसम्म। मन यो मान्दैन। वचनमा तल जरा गाडेर आत्मामा माथि उड्ने पुस्ता हो, हामी आत्मामा उड्ने पुस्ता हो। आमेन। वचनमा तल जरा गाडेर आत्मामा माथि उड्ने पुस्ता हो, हामी वचनमा हिँड्ने पुस्ता हो।
व्यक्तिको कारणले गर्दाखेरि सारा संसारमा पाप आयो। पापबाट के आयो? मृत्यु आयो भनेर भन्दछ। तर जब येशू ख्रीष्ट आउनुभयो, उहाँद्वारा के आयो सारा संसारमा? जीवन आयो। आमेन। यस कारणले गर्दाखेरि येशू ख्रीष्टको रगतमा धेरै शक्ति छ। भन्नुहोस् त, येशू ख्रीष्टको रगतमा धेरै शक्ति छ।
आउने छोरीको जीवनमा आशिष बोल्छु म। अनि प्रभु, साँच्चै नै यो वचन हो, रगतको गवाहीको वचनले चाहिँ प्रभु हामीमा विवेकमा नयाँपन ल्याउँदैछ। ज्ञान बुद्धिको कुरा, स्वर्गको बुद्धि प्रभु, त्यो पवित्र बुद्धि तपाईँले खोल्दै हुनुहुन्छ। धन्यवाद प्रभु, आशिष माग्छ येशू प्रभुको नाममा, आमेन।
साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? अब चाहिँ सेवा सङ्गति सकेर चाहिँ म चाहिँ घरतिर फर्किँदैछु। भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला मेरो युट्युब च्यानललाई। Okay guys, bye.